काठमाडौँ महानगरपालिकाको आन्तरिक शक्ति सङ्घर्ष अहिले छताछुल्ल भएको छ। महानगरभित्र मेयर बालेन्द्र शाहको कार्यशैली र निर्णय प्रक्रियालाई लिएर आलोचना भइरहेको छ। मेयर शाहले प्रमुख प्रशासकीय अधिकृत प्रकरणमा मेयर शाह विरुद्ध जाने वडाध्यक्षहरूलाई केही दिन अघि मात्रै जिम्मेवारीबाट अलग गराएका थिए। मेयर शाहले 4 वडाध्यक्षहरूलाई कार्यपालिका अन्तर्गतको 4वटा समितिको संयोजकको जिम्मेवारीबाट हटाएका थिए। शाहले महानगरका प्रवक्ता समेत रहेका वडा नम्बर 17 का वडाध्यक्ष नवीन मानन्दरलाई सूचना प्रविधि समितिबाट हटाएका थिए। सूचना प्रविधि समितिको संयोजकमा वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिलाई नियुक्त गरिएको थियो। त्यस्तै सुशासन समितिका संयोजक वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारीलाई हटाएर वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्कीलाई जिम्मेवारी दिइएको थियो। सम्पदा तथा पर्यटन समितिका संयोजक वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गतलाई हटाएर वडा नम्बर 24 का विनोद कुमार राजभण्डारीलाई जिम्मेवारी दिइएको थियो। साथै विधायन समितिका संयोजक वडा नम्बर 23 का अध्यक्ष मच्चा राजा महर्जनलाई हटाएर वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठलाई नियुक्त गरिएको थियो। तर जिम्मेवारी दिएको 4 वडा अध्यक्षमध्ये 3 वडाध्यक्षहरूले जिम्मेवारी लिने अस्वीकार गरेपछि महानगरमा तनाव बढेको छ। वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति, वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की र वडा नम्बर 24 का विनोद कुमार राजभण्डारीले कार्यपालिकाको बैठकले निर्णय अनुमोदन नगरी जिम्मेवारीमा नबस्ने संयुक्त निवेदन पेश गरेका छन्। मेयरलाई संयुक्त निवेदन दिँदै उनीहरूले विषयगत समितिको संयोजक पदमा रहन तोकिएका जिम्मेवारी कार्यपालिकाको बैठकबाट अनुमोदन नभएको अवस्थामा उपयुक्त नदेखिने बताएका छन्। तीनजनाले जिम्मेवारी लिन अस्वीकार गर्दा रासोपाबाट निर्वाचित वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठ भने मौन देखिएकी छन्। मेयर शाहले तोकिदिएको जिम्मेवारी कार्यपालिकाको बैठकबाट अनुमोदन हुनुपर्ने वडाध्यक्षहरूले अडान कसिरहेको बेला यता 4 महिनादेखि महानगरको कार्यपालिका बैठक भने बस्न सकिरहेको छैन। जनप्रतिनिधि र कर्मचारीबीच समन्वय नमिल्दा कार्यपालिकाको बैठक बस्न सकेको छैन। प्रमुख प्रशासकीय अधिकृत र मेयर शाहबीचको सम्बन्ध बिग्रिँदा बैठक अन्यलग्रस्त बनेको हो।
पर्दाभित्र अर्कै मान्छे हुनुहुन्छ, उहाँको व्यक्तित्व, बालेनजीको व्यक्तित्व फरक छ। बालेन शाहजीलाई एउटा भिडले तथ्यको सही जानकारी नभएर समर्थन गरेको एउटा भिडबाट उहाँ बाँचिरहनु भएको, चलिरहनु भएको र उहाँले समर्थन प्राप्त गरिरहनु भएको थियो। त्यसैले यो स्टन्टबाजीबाट जनसमर्थन प्राप्त गर्ने जुन उहाँको सधैँभरिको पपुलिस्ट सोच थियो, त्यसमा ठुलो ब्रेक लागेको छ र बालेनका करतुतहरू खुल्दैछन् र राम्ररी खुल्यो भने बालेनले चाहिँ सडकमा हिँड्ने या राजनीति गर्ने ठाउँको अन्त्य हुन्छ भन्ने लाग्छ मलाई। त्यो पहिलेदेखि नै उनको व्यवहारले त्यहाँ महानगरमा काम गरेको कुनै पनि मान्छेले बालेनलाई एउटा राजनीतिक व्यक्तिका रूपमा, जनताको प्रतिनिधिका रूपमा भेट्न, देख्न र व्यवहार गर्न पाएको थिएन।
स्थानीय जनताको काम गर्ने सरकार र त्यसको मन्त्री परिषद भनेर चिनिने कार्यपालिकाको बैठक नबस्दा महानगर अनिर्णयको बन्दी बनिरहेको छ। त्यसो त पछिल्लो समय यता मेयर शाहमाथि एकलौटे निर्णय लिने गरेको, बैठक छलफलमा सहभागी हुने नगरेको, जनप्रतिनिधिको गुनासो नसुन्ने गरेको आरोप लाग्दै आएको छ। जनताको घर दैलोको सरकारका नेतृत्वकर्ताहरूबीच नै आपसी समझदारी नहुँदा यसले महानगरको नीति निर्माण र विकासको काममा प्रभाव पार्न सक्छ। महानगरभित्र मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत र वडाध्यक्षहरूबीच देखिएको खटपटले व्यक्तिगत रिसबी र असमन्वय प्रष्ट झल्काएको छ।